कस्तो दुःख दियो यार, यति बेला दुईवटा गरिसक्नु पर्ने, त्यहाँ ल्याङ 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 भएर यार। या ओके ओके ओके, फेरि त ल तपाईँलाई पैसा त छ मसँग, ल लिनुहोस् ल लिनुहोस्।
कति थियो दाइ?
खै मैले नि याद गरेँ, एकछिन म हेर्छु। हेलो साथीहरू, तपाईँहरूलाई आजको नेक्स्ट लेभलको भिडियोमा स्वागत छ होइन। अनि आज चाहिँ मेरो डे 13 को च्यालेन्ज सुरु भइसकेको छ होइन। अनि मेरो च्यालेन्ज भनेको चाहिँ 280 डेको हो होइन च्यालेन्ज चाहिँ। अनि सो आज पनि म निक्लिसकेको छु, ठ्याक्क टिपहरू लागिसकेको छ होइन। 7 बजेर 17 मिनट गइसकेको छ गाइज होइन। अनि आजको टिप पनि 33कै छ गोल छानेको छु मैले याङ्गोमा होइन। सो आज हेरौँ, अब अरू बेलाभन्दा अलिकति थोरै छिटो निक्लेको छु अनि मान्छे लिन जाँदैछु म होइन। सो नजिकै छ मान्छे पनि, यहाँ अगाडि नजिक नजिकै पुगिसकेको छु म गाइस होइन। जे होस् आजको दिन भनेको एकदम राम्रो होस् भनेर म सुरुमै प्रे गरेर हिँडेको होइन छु र राम्रो पनि हुन्छ होला भन्ने मेरो आशा छ। सो गाइस हेर्दै गर्नु होला होइन, याङ्गोको कमाइ अहिलेको लागि यति बेलाको लागि एकदम राम्रो छ होइन। तपाईँहरू पनि यदि याङ्गोमा गर्न चाहनुहुन्छ भने होइन मलाई म्यासेज गर्नु होला, तपाईँहरूलाई म सक्दो हेल्प गर्नेछु गाइस होइन, सक्दो हेल्प गर्नेछु तपाईँहरूलाई होइन। अनि त्यही हो, अरू भनेको मैले जानेको कुराहरू तपाईँहरूलाई म सेयर गर्छु होइन। अनि त्यही हो। सो यहाँ भित्रपट्टि जस्तो लाग्यो मलाई, रोड त रहेछ त भित्रपट्टि पनि, यादै नगरेको अरू बेला मैले। कतापट्टि हो त यार, के त होइन यार, कतापट्टि त यतापट्टि देखाएको छ यार रोड। भोलि कतापट्टि ल्यायो त अनि तनाव गरायो त अनि। खै कता हो यार, के छ त रोड यता, कस्तो देखाउँछ कि घरिघरि त यहाँको बारी रोडै नभएको ठाउँमा रोड देखाइदिन्छ। हेलो,
म यता गेट छेउमै आएको छु भाइ।
गेटमा आउनु भएको छ?
हजुर, यतै अब उयो गोकर्णेश्वर मितेरीमा भनेर गेटमै आएको छु म यता अगाडि नै।
ए बाइक हो।
तपाईँ के स्कुटी हो कि बाइक हो? ए।
ल हुन्छ एकछिन त, कहाँ रहेछ यार, छ्या कस्तो भने तनाव लाग्छ यार मलाई फेरि। भाइ पानी फ्याक्ट्री कतापट्टि हो? पानी फ्याक्ट्री अँ मितेरी मार्ग कता? मितेरी मार्ग उता जाने सुन्दर बस्ती जानेपट्टि हो तपाईँ?
हजुर।
त्यो गोकर्ण त्यो हनुमान चोकबाट यता त्यो पुल उताबाट जोरपाटीबाट आउँदाखेरि पुल नतरिकन जानुपर्ने हो?
होइन नि, तपाईँ के हो, पारिपट्टि हो क्या वारिपट्टि हो? हामी त यता महाकालबारी पानी।
महाकालबारी?
अँ।
ए नि ल ल, कहाँ महाकालबारीमा हो त तपाईँको लोकेसन? यता हनुमान चोकमा देखाएको छ त नि।
आमै, हनुमान चोक रे अनि।
साथीहरू फुलबारी हजुर हो होइन है? पानी फ्याक्ट्री कतापट्टि त? भित्र हो तपाईँहरू हो? के हो तनाव गराउँछ यार। यहाँ हो हनुमान चोकमा छ क्या तपाईँको लोकेसन? हामी त लोकेसन जहाँ त्यहीँ त पुग्ने हो नि दिदी। लोकेसन मिस्टेक हाल्नु भएछ क्या तपाईँहरूले।
उसको पनि बोलाएको छ, तल बोलाउनु न।
फाइनली फर्स्ट ट्रिप भेट्यो 15-20 मिनटपछि, त्यो केही छैन होइन। हनुमान चोकतिर लोकेसन राखेको रहेछ मान्छे महाकालबारीमा बसेर। अब यस्तै हो नि राइडरको जिन्दगी, अलिकति दुःख पनि गर्नैपर्छ, कहिलेकाहीँ बढी नै दुःख गर्नुपर्छ, कहिलेकाहीँ कम दुःख गर्दा पनि हुन्छ। तर म हार चाहिँ खान्न होइन। यो आजको फर्स्ट राइडले मलाई निकै गाह्रो बनायो भन्ने हो भने अब त्यही हो। 50 रुपियाँ जस्तो भयो क्या तपाईँको।
चेन्ज छैन यो रहेछ रहेछ, त्यो किन दिनु भनेर ए लिनुहोस् ल। ल गाइस, दुःख सुख फाइनली फर्स्ट राइड सकियो होइन। अनि अरू यस्तो चाहिँ नहोस् है प्रभु भनेर प्रार्थना गर्नु पर्ला जस्तो छ यार, साह्रै भएन यार, छ्या। कस्तो दुःख दियो यार। यति बेला दुईवटा गरिसक्नु पर्ने, त्यहाँ ल्याङ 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 भएर यार। अनि गो के अरे उमा छ हनुमान चोकमा हालेको छ लोकेसन, अनि मान्छे छ यता महाकालबारीमा, कसरी चाहिँ हुन्छ यार। अनि खोज्दा खोज्दा भरे अझै महाकालबारीमा रहेछ मान्छे। तनाव भयो गाइज होइन, यस्तो तरिकाले चाहिँ गाह्रो छ मलाई। हेलो गाइज होइन, जस आज पनि फेरि पनि टिप लगाइसकेको छ। अनि म चाहिँ मान्छे लिन जाँदैछु होइन। अब आजको एकदम छोटो छोटो टिपहरू खोजिरहेको मैले चाहिँ होइन। अनि समय पनि 9 बज्न लाग्यो होइन। अनि त्यही हो, आज अब गाह्रै पर्छ जस्तो छ आज पनि, तर म कोसिस गर्नेछु होइन। राम्रो टिप लाग्छ, छोटो छोटो राम्रो टिप लाग्ने भने चाहिँ छिटै सकिन्छ होला, नत्र 10-11 बज्छ होला गाइस होइन। यो जे होस् सङ्घर्ष हो सबै कुरो होइन, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरी केही पनि कुराहरू गर्न सकिँदैन, त्यही हो। अनि अब आज भनेको चाहिँ अब मान्छे बोक्ने यताउता गर्ने काम मात्रै हो मेरो होइन, अरू कामहरू म गर्दिनँ। अनि कता यतै देखाएको छ यार लोकेसन छ, कतापट्टि हो क्या, दिमाग खराब, कतापट्टि हो, कतापट्टि हो। तपाईँ हो? ए ल ठिक छ, बस्नु ल, हुन्छ बस्नु ल।
बसौँ। लोकेसन यही हो क्या हाम्रो, ठ्याक्कै यहाँ आउँछ एसएम गरेर।
यो कहिले काहीँ चाहिँ मिस्टेक देखाउँदो रहेछ, नत्र अरू बेला
कहिले कहिले चाहिँ त्यो याङ्गल पनि घुमाउँछ क्या।
अँ
ऊ चाहिँ अधिकार चोकतिर गएको छ, ऊ चाहिँ अर्को इन्डिया चाहिँ अधिकार चोकतिर गएको छ।
हजुर। ए ल छ यार, गाह्रो छ। जस मान्छे भेटिसकेको छ गाइस होइन, अब यो छोड्ने हो। आजको दिन यस्तै छ गाइस।
अँ यहीँ रोक्नुहोस्, यहीँ रोक्नुहोस्।
यहाँ दिँदैन नि रोक्नु, अलिक पर रोक्नुपर्छ, दिँदैन यहाँ।
हो।
अँ यहाँ रोक्दिन्छ नि। ल गाइस दुई टिप पनि कम्प्लिट भएछ 9 बजेर 1 मिनटमा होइन। सो आजको राइड यस्तै छ गाइस होइन, सब 46 रुपियाँको रहेछ। हजुर छ होला। ओप्पोको हेर्नु त, ओप्पोको ओप्पो हेर्नु, ओप्पो 1 देखि 8सम्म छ पासवर्ड। अँ गाह्रो छ हौ, गाह्रो छ। ओहो ल फेरि दिउँ त ल, तपाईँलाई पैसा त छ मसँग, ल लिनुहोस्, हुन्छ नि होइन। ल साटिदिनै पऱ्यो, आफूसँग भएपछि नै भन्ने चलन छैन मेरो चाहिँ फेरि गाई छैन। तर कहिलेकाहीँ केटाहरूले अलिकति केटाहरूले चाहिँ छैन भन्दा पो मलाई पनि दिमाग खराब लाग्छ। यस्तो रहेछ अनि कहाँ हानिहाल्छ चिट भयो। ल ल हालिदिनु ल, म अलिक अगाडि गएर बस्नु पऱ्यो अहिले, फेरि फेरि हान्छु चिट। हजुर कतापट्टि हो तपाईँ हो? ए ल ल ल गाइज होइन, फेरि पनि टिप लगाइसकेको छ भने अहिले चाहिँ 3 बजेर 6 मिनट गइसकेको छ होइन। मैले जम्मा जम्मी 14 टिप गर्दैछु आज होइन। अनि यो चाहिँ 2.5 किलोमिटरको छ, मान्छे पनि मैले पाइसकेको छु गाइज होइन। अनि भने यसमा चाहिँ भने मेरो कति, यसमा चाहिँ भने मेरो होइन अब ट्याक्क यो सकेपछि मेरो ट्याक्क 15 टिप हुन्छ होइन। अनि गाइस अब आज चाहिँ ठिक ठिकै टिप लाग्यो, त्यस्तो साह्रो झुर पनि होइन, त्यस्तो साह्रो राम्रो नि होइन, ठिकै लाग्यो। अब त्यही हो, यो मान्छेलाई लगेर छोड्छु। अनि त्यसपछि फेरि अब फेरि म कहाँ छु भने अहिले म भक्तपुरमा छु गाइज होइन, भक्तपुरको नि माथि छु। आज यता यतै गरेँ होइन, कतिको भित्र टिप लागेको छ भने गाइस यहाँको राइडरहरू आज मेरो चाहिँ ठिक ठिकै लागेको, आज फट्टा फुट्टा फट्टा फुट्टा फट्टा फुट्टा लागेको छ, त्यही हो गाइस। ल
के गर्नुपर्ने, के गर्नुपर्ने, के
हजुर अनलाइन हो? ए ल हस् अनलाइन
कति छ दाइ?
खै मैले नि याद गरेँ, एकछिन म हेर्छु है त।
त्यो हेर्नु त उनीहरूले गरेको।
ए हो, ए ल ठिक छ। कता पुग्यो याङ्गो स्याङ्गो, भर्खर भर्खर 16 टिप भयो, 4:35 भइसक्यो यहाँ। 36 भनेपछि 38 रुपियाँ भएछ हजुरको। त्यस कहिले सक्ने होला अब गाइज।
हेर्नु त।
लस हुन्छ। ल गाइज होइन, अहिले चाहिँ भने ठ्याक्कै सकिसकेको छ। अनि 16 टिप भयो भर्खर, अनि 5 बज्नु लागेको छ होइन। अब चिसो चिसो हुन थाल्यो, जाडो जाडो हुन थाल्यो। सङ्घर्ष भनेको यो गाइज होइन, सङ्घर्ष एकदम सङ्घर्ष छ, कठोर सङ्घर्ष छ। हो त्यो चिसोले पुरा चिसो हुन थाल्यो। झन् भरे 8-9 बजी कति चिसो होला गाइज होइन, तर पनि 8-9 चाहिँ बज्छ नै होला आज मेरो विचारमा। सो 8-9 नबजे पनि 8 चाहिँ बज्छ, 8भन्दा 8:30 पनि बज्छ, 10 पनि बज्न सक्छ, 11 पनि बज्न सक्छ टिप लागेन भने। तर आज हेरौँ कतिको टिप लाग्छ। टिप चाहिँ लागेको थिएन खासै अहिले चाहिँ फेरि है। अब एकछिन पोइन्ट गर्नै पर्ने हुन्छ, टिप भनेको बेला लाग्दैन हत्तपत्त। अनि राम्रो जहाँ बाहिरतिर लाग्छ, बाहिरतिर टिप लाग्दैन। यो के हो फेरि यस्तो यार, यसरी गएपछि म त पागल भइहाल्छु नि यार गाइज। गाइज होइन, ठ्याक्क टिप लागिसकेको छ। अनि यो चाहिँ कहाँ भने ठ्याक्क यो माथि जानुपर्ने रहेछ। के हो ठाउँको नाम चाहिँ थाहा भएन, कस्तो हरन लाग्यो हौ ताइन त यार, दिमाग खराब भएको छ। अनि त्यसपछि टर्च नै दिएर सङ्गम चोक रहेछ, टक्क कल गरिदिउँ होइन, कल गरिदिउँ। अनि यो पुरा गऱ्यो भने चाहिँ ठ्याक्कै 19 टिप हुन्छ होइन गाइज। आज एकदम गाह्रो छ यार, टफ छ। छोटो छोटो टिप आयो भने चाहिँ हो, नत्र त गाह्रो हुन्छ अझ पनि। हेरौँ अब प्रार्थना गर्छु म छोटो छोटो टिप आइदियोस् भनेर गाइज होइन, त्यही हो, अरू त किन हो र। फोनै उठाउँदैन भने फेरि यार, कस्तो हो यार, फोनै नउठाएको यार। Yeah okay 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 sit. कहाँको कुरानी परेछ गाइज है। के भन्नुभयो भन्नु त, के भन्नुभयो एकचोटि सुन्नु।
त्यहाँबाट गरेको राम्रो चलाउँदो हुनुहुँदो रहेछ कि।
मैले र धन्यवाद यार, राम्रो चलाउँदो रहेछु।
अघि मलाई एउटाले यहाँ झम्सिखेलदेखि टोखा लाँदाखेरि कस्तो रफली चलाएर एक्सिडेन्ट पारेको थियो कि, धन्न मलाई चोट लागेन, स्कुटीवाला मान्छे ढल्यो, त्यसलाई छोडेर भागेको थियो क्या।
अँ अँ हो र,
यहाँ अहिले त मेरो नेट छैन, नत्र हिस्ट्री खोलेर देखाइदिन्थेँ बाइक नम्बर उसको।
कस्तो अचम्म यार। अनि
त्यहाँ के भन्छ यो नाम पो आएन त, त्यो रेडन छ नि, रेडन त्यो सामुको भन्दा अगाडि हो, त्यहाँबाट त्यसको भित्र साइडमा रोकेको
अँ अँ झन्डै मारेछ है। ए ल ल त्यस्तो हो यार, त्यस्तो गर्नु हुँदैन यार बिचरा।
थियो। स्कुटीवाला ढालेर भागिदियो नि त। ल
ल है त, ल तपाईँको लोकेसन ठ्याक्कै एक्जिट यहीँ छ होइन, यतापट्टि देखाएको छ, फोन गरेर सोध्नु न।
हस्, ऊ त्यो जस्तो लागिरहेको खै कहाँ त अब उनीहरू आएपछि जान्छ।
हजुर ल ल है त सर। ल ल गाइस होइन, ठ्याक्कै आज जिन्दगीमा धेरै पछि फर्स्ट टाइम होइन, 5 किलोमिटरको 5.5 किलोमिटरको 200 देख्यो पनि होला होइन, 191 रुपियाँ 93 रुपियाँ भएछ गाइस, बोनस सुत्ता गएर है, फर्स्ट टाइम। ओ खुसी। अब फेरि छ यार, 11 टिप बाँकी छ गाइस, 11 टिप बाँकी छ अझै। हेलो गाइस, फाइनली मेरो टिप आइसकेको छ फेरि पनि। अनि यो चाहिँ सेकेन्ड अन्तिम टिप हो, त्यहाँदेखि म सरासरी घर जान्छु है गाइस होइन। अनि म खुसी पनि छु किनभने अब 10 मिनटमा म उसलाई उहाँ पुऱ्याउन सक्छु होइन। अनि पुरा 10 मिनट पुऱ्याइसकेपछि ठ्याक्क 10:30 बजे चाहिँ म रुम पुग्ने कोसिस गर्छु होइन। सो अब भिडियो नि एडिट गर्नुपर्ने छ गएर, सब कुरा यतैपट्टि जस्तो लाग्यो मलाई, कतापट्टि हो। के छ सर, अनि ठिक छ, सन्चै हुनुहुन्छ?
हजुर
ए ल ठिक। चक्लेट दर बोक्नुभयो, चक्लेट निकै खाने गर्नुभएको छ कि हो?
के चाहिँ भन्नुभयो?
चक्लेट, ए चक्लेट त निकै बोक्नुभयो त, निकै खाने गर्नुभएको छ कि सोल्टेनीहरूलाई हो?
मैले बुझिनँ। ए साथीको उसमा जान्ला बर्थडेमा यसो लगेर जाउँ न भनेर।
ओ my गड, साथीको बर्थडे हो कि आफ्नै साथी हो?
आज म्याड्रिडको म्याच पनि छ नि त, म्याड्रिडको र बार्साको, त्यही म्याच हेर्ने हो सबै बसेर, साथीको बर्थडे पनि क्या फेरि त्यसैमा।
अँ अँ ए हो र,
अनि सबै भएर अब यसो बस्दिउँ न त भनेर, ए टन्न छ त्यहाँ मान्छेहरू, त्यही भएर चक्लेट सक्लेट बोकेर गएको।
ए ल ठिक छ ठिक छ।
अब साँझ म्याच भयो भने खानुपर्छ, बसिराख्नुपर्छ, त्यही भएर लगिराखौँ न भनेर।
अँ ए हो र, ए ल
केटाहरू फेरि झ्याप भयो भने चक्लेट किन्न पनि जाँदैन क्या,
ए हो र, त्यही त, ठिक छ यार, ठिक छ, ओके।
त्यही भएर हो क्या।
ल इन गरिदियो।
गरिदिउँ, लोकेसन पनि हालिदियो। अन्तिम टिप अब यता त होइन रे यार, यता त होइन, ट्याक्क लागि पनि हाल्दा। ल ल ल लिनुहोस् त। गाइस होइन, फेरि पनि टिप लागेर म चाहिँ पुगेँ, लोकेसनमा पुग्न लागिसकेको छु होइन। मेरो आवाज चाहिँ गएछ। अनि सो योचोटि चाहिँ मैले पार्सल बोक्नु पऱ्यो होइन। अनि पार्सल बोकेर मेरो आवाज चाहिँ त्यो चार्ज गोबर चार्ज गर्दा गएछ होइन। अनि म चाहिँ नयाँ बस्तीमा पुऱ्याउन गएँ। अनि पुगेपछि मैले फोन सोन गरेर अनि सामान पनि दिएँ होइन। अनि अलिक भिडियो चाहिँ थोरै लामो भएछ सामान दिएको। अनि त्यसपछि जहाँ जहाँ मेरो चाहिँ आज 2600 चाहिँ क्यास भएको थियो होइन। अनि त्यसपछि 2500 चाहिँ बोनस आउँछ। अनि जम्मा जम्मा मेरो चाहिँ 5100 भएको रहेछ होइन सबै गरेर। अनि अब 2500 चाहिँ भोलि बिहान हालिदिन्छ। अनि सो अनि आज चाहिँ जोस् 5100 जोस् राम्रै भएछ गाइस होइन। अनि मैले तपाईँलाई भनेको थिएँ होइन, 5000 15,000 त्यो 6 दिनको देखाउँछु भनेर। अनि मैले गोजीबाट पैसा नि झिकेँ होइन। अनि पैसा झिकेपछि म गन्न थालेँ होइन। अनि पैसा छुट्याएर त्यसपछि पैसा गनेर 15,000 रुपियाँ चाहिँ भएको रहेछ। मैले त्यही दिन झिकेको होइन। अनि त्यसपछि जुस भिडियो आजलाई चाहिँ यति नै भयो होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन, अनि भिडियो हेर्दै गर्नु होला। यदि तपाईँहरूले पनि गर्न इच्छुक हुनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुनेछ होइन। सो यति भन्दै आजलाई भने मेरो भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। हवस् त, बाई बाई, गुड नाइट।